टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। रासपा र राप्रपाद्वारा आज पनि संसद बैठक बहिष्कार। विनियोजन विधेयक प्रस्तावको पक्षमा मतदान गर्न एमालेको हिप। इजरायलमा 885 जना नेपालीले नाम दर्ता गराएका छन्। परराष्ट्र मन्त्री राणा। टेक एन्ड पेमा देउवाको प्रवेश। अर्थमन्त्रीसँग भने गठबन्धनमा समस्या ल्याउने काम नगरौं। ओली सरकार असफल रहेको जसपा नेपालको ठहर। समर्थन फिर्ता लिने संकेत। IT छुट्टै क्षेत्र होइन, यसलाई सबैसँग जोडेर हेर्ने बेला आएको छ। गगन थापा। आवश्यक रासायनिक मल मौजात छ, चिन्ता गर्नु पर्दैन। कृषि मन्त्री अधिकारी। स्वास्थ्य क्षेत्रमा 5 वर्षमा 12,000 जनशक्ति थप्ने प्रक्रिया थालेका छौँ। भारतको पूर्व राष्ट्रपतिसँग रासपा सांसदद्वय गौतम र ढकालको भेटवार्ता। 90% जनसङ्ख्यालाई सुरक्षित खानेपानी पुर्याउने बजेट अभाव। सुनचाँदी व्यवसायको संरक्षण गरी कर प्रणाली चुस्त बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। रङ्गशालाको स्ट्यान्डबाट खसेर अल्जेरियामा 3 जनाको ज्यान गयो। न्यायाधीशद्वय थारू र महर्जन विरुद्ध न्याय परिषदमा अर्को उजुरी। बङ्गलादेशमा हुने साफ U20 महिला च्याम्पियनसिप खेल्ने राष्ट्रिय टोली घोषणा। राष्ट्रिय सभा चलचित्र विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत। इरानमा अमेरिकी हमलाबारे पुटिन, यो अकारण र अन्यायपूर्ण छ। दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।